हुन्छ, जय मसीह। अब आज दिनलाई हामी अगाडि बढाउनेछ अब्राहमको जीवन यात्रा। आज हामी अब्राहम गएका तीनवटा ठाउँहरू उर, हारान र सेकेमको बारेमा हेर्नेछौँ। अब्राहम को हुन् र उनको जीवनले हामीलाई के अर्थ राख्छ भन्ने कुरा हामीले अघिल्लो कक्षामा नै हेरेका थियौँ। गएको कक्षामा 10वटा ठाउँहरूको बारेमा सरसर्ती हेरे तापनि आज भने हामी अलिकति विस्तृत रूपमा हेर्नेछौँ र उनी बसेका 10वटा ठाउँहरूको बारेमा हेर्ने क्रममा हामी त्यसलाई परमेश्वरले उसलाई दिनुभएको 10वटा आज्ञाहरूसँग जोड्नेछौँ र 10वटा आशिषहरू जुन उहाँले प्रदान गर्नुभयो त्यसलाई पनि हेर्नेछौँ र यसलाई सँगसँगै हामी 7वटा करारहरूलाई हेर्दै अब्राहमको साँचो सन्तान हुनुको के अर्थ हुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरा, अब्राहम कल्दीहरूको देश उरमा जन्मेका थिए। उर कल्दीको ठाउँ थियो। यो चाहिँ मूर्ति पूजकहरूको देश थियो। यो 24 अध्यायको 2 पदले हामीलाई बताउँछ, जब त्यहाँ अब्राहम र उनका पिता तेरह र उनका पिता पुर्खाहरू बस्थे, उनीहरूले अर्को देवताहरूको पूजा गर्थे। अरू देवताहरू, यो अरू देवताहरू भन्दै गर्दा यो बहुवचन शब्द हो। यसै कारण यो उर भन्ने ठाउँ चाहिँ मूर्ति पूजा हुने ठाउँ थियो र यसले यो संसारको चरित्रलाई पनि त्यहाँ देखाउँछ जहाँ अहिले हामी बाँचिरहेका छौँ। किनभने जहाँ हामी अहिले बाँचिरहेका छौँ त्यहाँ मूर्ति पूजाले र अन्य देवताका आत्माहरूले भरिपूर्ण छ। यद्यपि हामी त्यो कुरालाई देख्न सक्दैनौँ, तर हाम्रो मन मस्तिष्कमा हाम्रो हृदयले यही कुरामाथि युद्ध लडिरहेको हुन्छ। यति मात्र होइन, तर विभिन्न किसिमको सिद्धान्तहरू, विश्वासहरू पनि पाउन सकिन्छ अनि यसले चाहिँ हाम्रो मन मस्तिष्कलाई अन्यलमा पुर्याइरहेको हुन्छ। अब्राहम पनि त्यस्तै ठाउँमा बाँचेका थिए। परमेश्वरले त्यो ठाउँ छोड्नुभयो, नत्र भए उनी पनि अरू मान्छे जस्तै बन्थे जसले मूर्ति पूजामा संलग्न भएका थिए। यसैले परमेश्वरले उनलाई बाहिर बोलाउनु भयो र त्यो ठाउँ छोड्नु भन्नुभयो, आफ्नो देशलाई छोडेर आफ्नो आफन्तहरूलाई छोड्नु भन्नुभयो। किनभने यदि उनी त्यहीँ रहन्थे भने तिनै देवता, आत्मा, विचारहरू र सिद्धान्तहरूमा हराउने थिए। हामी कलस्सी 2 अध्यायको 8 पदलाई हेरौँ न। कलस्सी 2 अध्याय पद, ध्यान दियो कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसारका होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। हेर्नुहोस् त, अहिले हामी बाँचिरहेको संसारमा ख्रीष्ट र उहाँको वचन यावत धेरै थोकहरूमध्येको एउटा थोक हो, होइन त? र यो ख्रीष्ट र उहाँको वचन चाहिँ यी अन्य थोकहरूसँग भिडिरहेको हुन्छ हाम्रो मन मस्तिष्कमा। हामीले चाहिँ के गर्नुपर्छ त? यी सबै थोकहरूलाई अब्राहमले जस्तै त्यागेर ख्रीष्ट र उहाँको शिक्षा र सिकाइलाई मात्र पछ्याउनु पर्ने हुन्छ, किनकि त्यो नै जीवित वचन हो, साँचो वचन हो, यस्तो वचन हो जसले हामीलाई मुक्ति अनि उद्धार दिन्छ। एफिसी 6:12 पावल भन्छन्, किनकि हाम्रो युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्धमा हो। हेर्नुहोस् त, हाम्रो युद्ध आत्मिक शक्तिहरूको विरुद्ध हो, भौतिक शक्तिहरूको विरुद्धमा होइन। हामीले लड्ने आत्मिक युद्ध हो, भौतिक युद्ध होइन। अब्राहम पनि यस्तै किसिमको अवस्थामा जन्मिएका थिए। यसै गरी आजको दिनमा पनि हामी विभिन्न किसिमका विचारहरू, सिद्धान्तहरू र धेरै कुराले भरिएका छौँ र तिनीहरू असल पनि सुनिन्छन् होला, तर तिनीहरूमा एउटै कुराको कमी छ। यसकारण परमेश्वरले अब्राहमलाई यो पहिलो आज्ञा दिनुभयो। के थियो त त्यो पहिलो आज्ञा? छोडेर, यी सबै कुराहरूलाई छोडेर, त्यागेर उरबाट हारानतर्फ जानु उसको यो विश्वासको जीवनको पहिलो कदम थियो। हारान चाहिँ कस्तो ठाउँ थियो त? हारान चाहिँ उसको निम्ति एउटा आत्मिकी तालिम गर्ने, किनभने त्यहाँ उसले विश्वासका पुर्खाहरू भेट्ने मौका पाए, जस्तै नोआ, सेम, एबेर। यो ठाउँमा चाहिँ ऊ परमेश्वरको वचन तालिम प्राप्त हुनुपर्ने थियो, तर यो आत्मिक तालिम मात्र हुने ठाउँ थिएन। हारान चाहिँ निकै नै धनी, सबै स्रोत र साधनले सम्पन्न र एउटा विलासिताको सहर पनि थियो। यदि तपाईँले यो हारान भएको नक्सा हेर्ने मौका पाउनुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ धेरैवटा ठाउँको चाहिँ केन्द्र पर्ने ठाउँको रूपमा थियो र सबै ठाउँबाट चाहिँ मान्छेहरू त्यहाँ आइपुग्न सक्थे। यो चाहिँ एउटा व्यापार व्यवसाय गर्ने बाटोको यो बाटोको चाहिँ केन्द्र थियो र यो एकदमै सम्पन्न, सर्वसम्पन्न ठाउँ थियो र धेरै कुरा भएको अत्यन्त स्रोत र साधनले सम्पन्न ठाउँ थियो। त्यही कारणले त्यो ठाउँमा विभिन्न किसिमको लालसा र परीक्षाहरू पनि आउँथ्यो र त्यसै कारण त्यो ठाउँ चाहिँ तालिम लिने ठाउँ मात्र नभएर परमेश्वरको वचन सिक्ने अनि आफ्नो लालसा र आफ्नो इच्छाहरूमाथि विजय हासिल गर्ने ठाउँ थियो र यो एउटा तालिमको भाग पनि थियो। अब्राहमले यहाँ तालिम प्राप्त गरे र जब तालिमको समय सकिन्थ्यो त्यो ठाउँलाई छोडेर परमेश्वरले भन्नुभयो अनुसार फेरि अगाडि जानुपर्ने हुन्थ्यो र यहाँ परमेश्वरले फेरि त्यही आज्ञा दिनुभयो, त्यो ठाउँलाई छाडेर अगाडि जानु। र यहाँ उत्पत्ति 12 अध्यायमा प्रयोग भएकै शब्द भन्ने हो भने परमेश्वरले निस्किएर जा भनेर आफ्नो देशबाट, आफ्नो आफन्तहरूबाट, अझ आफ्नो पिताको घरबाट पनि। सामान्यतः यी कुराहरूले अथवा यी कुराहरूले यो कुरा बताउन खोज्दैछ कि आफ्नो सजिलो परेको ठाउँ, आफ्नो आरामदायी ठाउँलाई चाहिँ छोडेर अगाडि बढ्नु। जब हाम्रो परिवार, साथीभाइ अनि आफन्तहरू वरिपरि हुन्छन्, हामी एकदम सहज महसुस गर्छौँ, हामी सुरक्षित महसुस गर्छौँ। तर परमेश्वरले कहिलेकाहीँ त्यो कुरा चाहनुहुन्न, किनभने यदि हामी त्यसरी आरामदायी सुरक्षित महसुस गरिराख्यौँ भने के गर्छौँ, हामीलाई त परमेश्वर नै चाहिँदैन कि क्या हो भनेर हामी परमेश्वरलाई बिर्सिन्छौँ। त्यही कारण परमेश्वरले त्यो ठाउँबाट निस्केर जा भन्नुभयो र अब्राहमलाई त्यहाँबाट पनि अगाडि बढाउनु भयो। तर यिनै कुराहरूले तेरहलाई त्यही हारानमा नै बाँधेर राख्यो र हामीलाई पनि परमेश्वरको सामु आफ्नो जीवन समर्पित गर्ने कुराबाट यस्तै कुराहरूले अल्झाएर राख्छ। यसरी अब्राहमले आफ्नै पितालाई पनि छोडेर उनी कनानको यात्रामा अगाडि बढे। जब तपाईँको तालिम सकिन्छ त्यसपछि के हुन्छ? परीक्षा आउँछ। र जब तपाईँको परीक्षा आउँछ त्यहाँ के हुन्छ? त्यो परीक्षा दिने ठाउँमा तपाईँले आफ्नो अभिभावकले, आमा बुवालाई लिएर जानुहुन्न, न त आफ्नो शिक्षकलाई नै लानुहुन्छ र परीक्षा दिने बेला हामी एक्लै हुन्छौँ। यसरी नै अब्राहमले पनि आफ्नै दममा यो सबै कुरा छोडेर अगाडि बढ्नु पर्ने भयो। अब उसले जे कुरा सिकेको थियो त्यो कुरालाई आफ्नो जीवनमा लागू गर्न सिक्दैछ अनि अन्तमा आफ्नो बुवालाई छोडेर अगाडि कनानको यात्रामा सेकेमसम्म पुग्छ। सेकेम उनी पुगेको कनानको पहिलो ठाउँ थियो। 75 वर्षको उमेरमा उसले आफ्नो बुवा कनानमा जान्छ र कनान प्रवेश गरेपछि उसले विचार गरेको थियो परमेश्वर आउनुहुन्छ र उहाँले अगुवाई गर्नुहुन्छ, तर यस्तो भएन। जब उनी माथि उत्तरतर्फबाट तल आइरहेका थिए परमेश्वरले केही पनि बोल्नु भएको थिएन, भन्नुभएको थिएन। र जब उनी सेकेममा आइपुगे, आजको खण्डले हामीलाई बताउँछ कि परमेश्वर अब्राहम कहाँ देखा पर्नुभयो। यहाँ देखा पर्नुभयो भन्नेको हिब्रू शब्द राआ हो। सायद वास्तवमै बताउँछ कि परमेश्वर एउटा देखिने रूपमा नै देखा पर्नुभयो भन्ने कुरा। र उनको यो घटना कनान प्रवेश गरेपछि पहिलो थियो, परमेश्वर देखिन सकिने रूपमा देखा पर्नुभयो। र परमेश्वरले के भन्नुभयो त? अनि परमेश्वरले के भन्नुभयो त? मैले तँलाई र तेरो सन्तानहरूलाई दिने देश र जग्गा यही हो। यसरी सेकेम चाहिँ त्यो ठाउँ थियो जहाँ परमेश्वरले सर्वप्रथम अब्राहमलाई उहाँले प्रतिज्ञा गर्नु भएको देश देखाउनु भएको थियो। अब के परमेश्वरले अब्राहमलाई उरदेखि हारान, हारानदेखि सेकेमसम्म डोर्याउनु हुँदाखेरि उहाँले म यही ठाउँसम्म लैजान्छु भनेर बताउनु भएको थियो त? थिएन। उहाँले त्यो ठाउँबाट निस्केर जा मात्रै भन्नुभएको थियो, निस्केर आइज मात्रै भन्नुभयो, तर कुन ठाउँसम्म ठ्याक्कै पुग्ने हो भन्नुभएको थिएन। र बाइबलले पनि त्यही कुरा हामीलाई बताउँछ। र यदि हामीले हिब्रू 18 अध्यायको 8 पदमा हेऱ्यौँ भने अब्राहम आफ्नो देशलाई छोडेर अगाडि बढे। उनलाई कतातिर जानुपर्ने हो भनेर थाहा नपाउँदै पनि उनले हिँडे। किन परमेश्वरले यसो गर्नुभयो त? परमेश्वरले अब तिमी यहाँ पुग्नेछौ, यहाँबाट यहाँ जानेछौ, यति समय लाग्छ अनि तिमी ठ्याक्कै यहाँ पुग्ने हो भनेर बताउनु भएन त? किन परमेश्वरले ठ्याक ठ्याक्कै यो सबै तालिका दिनु भएन त यो यात्राको? परमेश्वरले त्यसो गर्नुहुन्न। परमेश्वरले दिनदिन चरण चरणबद्ध रूपमा अगुवाई गर्नुहुन्छ। यो चाहिँ कतिचोटि हाम्रो समस्या हो जस्तो लाग्छ। यसरी परमेश्वरले भन्नुभयो, जा म तँलाई देखाउनेछु, म तँलाई बताउनेछु। यसरी अब्राहमले कनानलाई आफ्नो आँखाले भेटाएनन्, तर अब्राहमले कनानलाई आफ्नो कानले चाहिँ भेटाए। किनभने परमेश्वरले बारम्बार भन्नुभयो, अगाडि जाऊ, दाहिने जाऊ, देब्रे जाऊ। अनि यो सबै दिशालाई चाहिँ उनले सुन्नुपर्ने हुन्थ्यो। अब्राहमले चाहिँ कनानलाई आफ्नो आँखाले भेटाएन, तर आफ्नो कानले चाहिँ भेटाए। यसैले दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदले हामीलाई बताउँछ, जुन कुरा हामी धेरैचोटि सुनिरहेका हुन्छौँ, हामी देखिने कुराहरूको आधारमा होइन तर विश्वासद्वारा हिँड्छौँ भन्ने त्यो खण्डले बताउँछ। यसै कारण परमेश्वरले अब्राहमलाई दिनदिनै सुन्नुहोस् भन्ने इच्छा गर्नुभयो र अब्राहमले चाहिँ परमेश्वरबाट दिनदिनै निर्देशन लिनुपर्ने हुन्थ्यो। जब बिहान उनी उठ्थे, उनी उठेर परमेश्वरसँग सोध्नुपर्ने हुन्थ्यो, प्रभु म आज कहाँ जाँदैछु, म आज कहाँ जानुपर्ने हो? र परमेश्वरले त्यो कुरा बताउनुहुन्थ्यो। त्यो दिन उनी कहाँसम्म पुग्नुपर्ने हो, 25 माइल हिँड्नुपर्ने, किलोमिटर हिँड्नुपर्ने हो कि कति हिँड्नुपर्ने हो, दिनदिनै निर्देशन दिनुहुन्थ्यो। यो चाहिँ दिनदिनै मन्ना सँगाले जस्तै थियो। परमेश्वरले अब्राहमलाई यही तरिकाले अगाडि बढाउनु भयो र परमेश्वरले आज हामीलाई पनि यही तरिकाले अगाडि बढाउनुहुन्छ। कतिपयचोटि परमेश्वरले हामीलाई सबै थोक एकैचोटि देखाउनुहुन्न, तर अलिअलि अलिअलि गर्दै देखाउँदै लानुहुन्छ। यति तिमी अगाडि बढ, यतिसम्म अगाडि जाऊ भनेर भन्नुहुन्छ। यसको निम्ति विश्वासको आवश्यकता पर्छ, किनकि हामीले दिन दिनै सुन्नुपर्ने हुन्छ र उहाँले हामीलाई बताउनुहुन्छ र हामी त्यही अनुसार हिँड्नुपर्ने हुन्छ। परमेश्वरले किन यस्तो गर्नुहुन्छ त? छुटकाराका सङ्ग्रहका लेखकले केही कारणहरू बताउनुहुन्छ। पहिलो कारण, उहाँले यो सबै कुरा एकैचोटि देखाउनु भएन, किनभने परमेश्वर हुनुहुन्थ्यो जसले अगुवाई गर्दै हुनुहुन्थ्यो, हामी होइनौँ। यदि परमेश्वरले हामीलाई सम्पूर्ण योजना एकैचोटि दिनुभयो भने हामी त आफै निर्णय गर्ने बनिहाल्छौँ नि। परमेश्वर ल बाई बाई है, म एकछिन यताउता गएर आउँछु, यो बाटो हिँड्ने भन्ने थाहा छँदैछ, यताउता गएर पनि भ्याएर आउँछु भनेर जाने क्रममा यदि हामी हराउन पनि सक्छौँ। परमेश्वरले यस्तो गर्नुभयो ताकि हामी परमेश्वर हुनुहुन्छ जसले हाम्रो दिन दिनको कदम कदमलाई अगुवाई गर्नुहुन्छ। र यही आधारित केही खण्डहरू हामी हेर्नेछौँ। हितोपदेश 16:9, हितोपदेश 16:9 बताउँछ, मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसका निर्धारण गर्नुहुन्छ। हामी कता जाने, के गर्ने भन्ने हाम्रो आफ्नै योजनाहरू छन् होला, तर परमेश्वरले नै हामीलाई अन्तत अगुवाई गर्नुहुन्छ र उहाँले हामीलाई जहाँ लान चाहनुहुन्छ त्यहाँ लग्नुहुन्छ। यदि हामीले 3 नम्बरको पदलाई हेऱ्यौँ भने हितोपदेश 16:3 हामीले यसरी बताउँछ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछ। हामीले आफ्नो जीवन यसरी नै जिउनु पर्ने हुन्छ। हामीले हाम्रो सम्पूर्ण कुराहरूलाई परमेश्वरमा सुम्पिनु पर्यो र हाम्रो योजनाहरूलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ र पुरा गर्नुहुन्छ। अझै हामीले हितोपदेश 20:24 हेऱ्यौँ भने यसले हामीलाई बताउँछ, मानिसका कदमहरू परमप्रभुबाट नै निर्देशन गरिएका हुन्छन्, मानिसले आफ्नो बाटो कसरी बुझ्न सक्छ? मानिसका कदमहरू परमेश्वरद्वारा निर्देशन गर्ने भएको कारण हामीले परमेश्वरको निर्देशनलाई दिन ब दिन सुन्नुपर्ने हुन्छ र उहाँको अगुवाई अनुसार र निर्देशन अनुसार हाम्रो जीवन जिउनु पर्ने हुन्छ। त्यसैले हामीले दिन ब दिन बाइबल पढ्नु, मनन गर्नु र प्रार्थना गर्नु महत्त्वपूर्ण छ, जसरी अब्राहम, ताकि हामीले थाहा पाउन सकौँ हामी कता जाँदैछौँ। दोस्रो, परमेश्वरले यस्तो गर्नुभयो ताकि हामीले बुझ्न सकौँ परमेश्वरको अगुवाई प्रगट छ, जसको अर्थ हुन्छ यो कदम कदममा, चरण चरणमा अगाडि बढ्छ। उहाँले सबै थोक एकैचोटि अगाडि दिनु भएन, तर उहाँले अलिअलि गर्दै देखाउँदै लानुभयो। उदाहरणको लागि प्रस्थान 23 अध्यायको 29 र 30 पदमा, तर म उनीहरूलाई तिमीहरूका सामुन्नेबाट एकै वर्षमा धपाउने छैन, नत्र त देश उजाड भएर जानेछ र जङ्गलका जन्तुहरू तिमीहरूका लागि सङ्ख्यामा धेरै हुनेछन्। तिमीहरू बढेर त्यो देश आफ्नो अधिकारमा नपारुन्जेल अलिअलि गरेर म उनीहरूलाई तिमीहरूकै सामुन्नेबाट धपाउने छु। जब इजरायलीहरूले कनानको भूभागहरूलाई आफ्नो बनाउँदै थिए, परमेश्वरले यो कुरा बताउनु भएको, म सबैजनालाई एकैचोटि हटाउने छैन। किनभने याद गर्नुहोस्, त्यति बेला त्यहाँ कनानीहरू थिए, जो चाहिँ कनानका 7वटा कुलका मानिसहरू बसोबास गरिरहेका थिए। परमेश्वरले उनीहरूलाई एकैचोटि धपाउनु भएन, तर उहाँलाई अलिअलि गरी हटाउँछु भन्ने कुरा गर्नुभयो, जसको कारण चाहिँ माथिको खण्डमा पनि दिएको छ। उहाँले परमेश्वरले हाम्रो निम्ति पनि त्यो कनानको भूभागहरू विजय हासिल गर्ने क्रममा उहाँले अलिअलि गर्नुहुनेछ। उहाँले सबैलाई एकैचोटि हटाइदिइहाल्नुहुन्न, किन भन्दा फेरि त्यहाँ त रित्तो हुन्छ र त्यहाँ कसैले पनि अधीन गर्न सक्दैन। र इजरायलीहरू पनि त्यति थिएनन् कि उनीहरूले त्यहाँ गएर छिटो छिटो गएर आफ्नो वासस्थान बनाउन सकुन्, र उनीहरूलाई त्यो गर्नको निम्ति धेरै समय लाग्नेवाला थियो। र आजको हाम्रो विश्वासको जीवनमा पनि हाम्रो हृदयमाथि विजय हासिल गर्ने कुरामा पनि परमेश्वरको वचनले, परमेश्वरले हाम्रो शत्रुहरूलाई एकैचोटि हटाइदिइहाल्नुहुन्न, तर यो चरणबद्ध रूपमा हटाउनुहुन्छ। हामीभित्र धेरै समस्याहरू छन्, तर परमेश्वरले त्यसलाई एक एक गरी समाधान गर्दै लानुहुन्छ ताकि हामी एकसाथ उहाँसँग हिँड्न सकौँ र अन्तत गएर उहाँले हाम्रो हृदयलाई पूर्ण रूपमा विजय हासिल गराइदिनुहुन्छ, जसै हामी ख्रिस्टको स्वरूपमा बढ्दै जान्छौँ र एक दिन पूर्ण रूपमा उहाँ जस्तै हुनेछौँ। एकजना कोरियन मूलको स्त्री थिइन् जसको नाम किम विक्स थियो। उनी चाहिँ एउटा अन्धो अनाथ व्यक्ति थिइन्। उनी चाहिँ यो कोरियाको गृह युद्ध हुँदाखेरि अन्धो भएकी थिइन् र उनी एउटा अमेरिकन बालगृहमा हुर्किएकी थिइन्, जसलाई अमेरिकन मिसनरीहरूले चलाएका थिए। यसै कारण उनी अन्धो भएको कारण उनलाई चाहिँ सङ्गीतहरू निकै मन पर्थ्यो र उनी एउटा गायककार पनि बनिन्। अनि पछि गएर उनले बिल्ली ग्राम ठुलो प्रचारकको क्रुसेडहरूमा गाउने मौका पाइन् र यो समयमा उनले भनिन्, एउटा अन्धो दृष्टिविहीन व्यक्तिलाई चाहिँ कसैले अगुवाई गरिदिनु पर्ने हुन्छ बाटोमा हिँड्नको लागि, र त्यो अगुवाई गर्ने व्यक्तिले चाहिँ 100 फिट पर के छ भनेर चाहिँ बताउँदैन, तर ठ्याक्कै अगाडि के छ भन्ने कुरा चाहिँ बताइदिन्छ। जस्तै अगाडि खाल्टो छ कि, अगाडि ढोका छ कि, त्यहाँ प्रत्येक निर्देशनलाई सुनेर कदम लिनुपर्ने हुन्छ। र जसले यो दृष्टिविहीन व्यक्तिलाई अगुवाई गर्छ ऊ चाहिँ विश्वासयोग्य हुन्छ र म सधैँ त्यो मान्छेमाथि विश्वास गर्छु र उनीहरूले सधैँ मलाई मेरो गन्तव्यसम्म पुर्याइदिन्छ। अनि यस्तै किसिमले परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, किनभने हामी आत्मिक रूपमा अन्धो छौँ, हामीलाई अगाडि के छ भन्ने कुरा थाहा छैन, तर परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ एक एक कदममा। र यसरी नै हाम्रो लागि त्यहाँ खाल्टो छ कि भर्याङ छ कि भिर छ कि उहाँले विचार गरिदिनुहुन्छ। र हाम्रो परमेश्वर यति विश्वासयोग्य हुनुहुन्छ, हामी उहाँमाथि भरपुर रूपमा भरोसा गर्न सक्छौँ। र एउटा अन्धो दृष्टिविहीन व्यक्तिले जसरी उनले बताइन्, उनले त्यो अगुवाई गर्ने मान्छेमाथि पूर्ण रूपमा भरोसा गर्छिन्, किनभने उनमा अर्को कुनै उपाय नै छैन। र जब उनले यसरी भरोसा गर्छिन् तब उनी आफ्नो गन्तव्यसम्म एकदम कतै ठोक्कर नखाइकन पुग्न सक्छन्। हाम्रो परमेश्वर त झनै सबैभन्दा उत्तम तरिकाले विश्वासयोग्य अगुवाई गर्न सक्ने हुनुहुन्छ। यसै कारण म प्रार्थना गर्दछु हाम्रो जीवनलाई, हाम्रो सम्पूर्ण जीवनलाई उहाँको हातमा पूर्ण रूपमा भरोसा साथ सुम्पिन सकौँ र उहाँले हामीलाई हाम्रो गन्तव्यसम्म पुग्नलाई अगुवाई गर्नुहुन्छ। आमेन। यसै गरी उहाँले अब्राहमलाई पनि अगुवाई गर्नुभयो कनानमा, र कनानमा पुगेको पहिलो ठाउँ चाहिँ सेकेम थियो। र सकेम चाहिँ दुईवटा पहाडहरूको बिचको ठाउँ हो। त्यहाँ चाहिँ पहाड अगाडि र पछाडि छ र एउटा पहाडको नाम गेरिजिम हो भने अर्कोको नाम एबल हो। यसरी सेकेम चाहिँ यहाँ बिचमा पर्छ। अब्राहम चाहिँ भएर गइरहेका थिए र उनको दाहिनेतिर चाहिँ गिरिजिम पर्वत र उनको देब्रेतिर चाहिँ एबाल पर्वत थियो र जसै उनी त्यो भूभाग भएर हिँडिरहेका थिए। यसको अर्थ के हुन्छ? प्राचीन समयमा हामीलाई थाहा छ, दाहिने हात चाहिँ आशिषको हात हो भने देब्रे हात चाहिँ श्रापको हात हो। अनि उनको दाहिनेतर्फ गेरिजिम पर्वत र देब्रेतर्फ चाहिँ एबाल पर्वत थियो। अब अब्राहम सेकेम भएर हिँड्दै गर्दा उहाँले भन्नुभयो, अब दाहिनेतिर आशिष छ, देब्रेतिर श्राप छ, अब तैँले आफैमा के छान्ने छान्नुपर्ने हुन्छ। र यति बेलाको अब्राहमसँग न उसको पिता थिए न अरू कोही नै थिए। उनी आफ्नै दममा उनको श्रीमती र लोत आफ्नो भतिजको साथमा हिँडिरहेका थिए। उनलाई कुन चाहिँ ठिक बाटो हो भनेर बताउने अरू कोही पनि अगुवा अथवा ठुलो मान्छे थिएन। ऊ आफै एउटा अगुवा थियो र ऊ आफै घरको घरमुली थियो। यो कुराले हामीले के कुरा सिकाउँछ भन्दा हाम्रो जीवनमा पनि हामी यस्तै अवस्था भएर गएका हुन्छौँ। पछि गएर मोसाले इजरायलीहरूलाई कनान देशमा लिएर जाने बेलामा जब मृत्यु भयो र इजरायलीहरू कनान देशमा प्रवेश गरे, उनीहरू पनि त्यस्तै किसिमको अवस्थासँग जुझ्न पुगे। जब उजाड स्थानमा इजरायलीहरूलाई आगोको खम्बा र बादलको खम्बाले अगुवाई हुँदै थियो, तर पछि गएर जब उनीहरूले यर्दन नदी पार गरे नि, यर्दन नदी पार गरेर कनानभित्र प्रवेश गरेपछि त्यो बादलको र आगोको खम्बा हराएर गयो। अब इजरायलीहरूले आफ्नै दममा निर्णय लिनुपर्ने हुन्थ्यो। र यो यस्तो हो कि अब चाहिँ म तिम्रो परीक्षा लिन्छु, अब तिमीले के गर्छौ भन्ने हेरेर जाँचेको जस्तो हो। उनीहरू आफ्नै दममा अगाडि बढ्नुपर्ने हुन्थ्यो। उनीहरू अब एउटा परीक्षाको कोठामा भए जस्तै थियो। अब आफूले के के कुरा सिकेको छ, कसरी निर्णय लिने क्षमता सिकेको छ, त्यसलाई अब लागू गर्नुपर्ने हुन्थ्यो। अनि जीवन भनेको नै चयनहरूको एउटा सङ्ग्रह हो। आज हामीले के चयन गर्छौँ, आशिष अथवा श्राप? हामीले के चयन गर्छौँ, जीवन अथवा मृत्यु? आज हामी त्यही ठाउँमा छौँ। अब्राहम पनि त्यस्तै अवस्था भएर गइरहेका थिए र उनले जे कुरा ठिक थियो त्यही कुराको चयन गरे। यदि हामीले व्यवस्था 11 अध्यायको 26 देखि 32 सम्म हेर्ने हो भने त्यहाँ यस्तो लेखिएको छ, हेर आज म तिमीहरूका सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूका पछि लागेर मैले आज आदेश गरेको मार्गबाट तर्क्यौ भने तिमीहरू श्राप पाउनेछौ। जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडामाथि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्नु। तिमीहरूलाई थाहै छ कि यी डाँडाहरू यर्दनको पारी सडकको पश्चिमपट्टि घाम अस्ताउने देशतिर अराबमा बस्ने कनानीहरूको देशमा गिलगालको नजिक मोरेको ठुला वृक्षहरूका छेउमा छन्। उनीहरूले एउटा चित्र पाउन सकुन् र बुझ्न सकुन् भनेर परमेश्वरले यहाँ के भन्नुभएको छ त? आशिषलाई यो डाँडामा राख्नु, श्रापलाई त्यो डाँडामा राख्नु, आफू चाहिँ बिचमा छु भनेर विचार गर्नु भनेर भन्नुभयो। र अब यसमा के चयन गर्ने त्यो विचार गर्नु भन्नुभयो। अब हाम्रो जीवनमा पनि त्यही नै हो, त्यहाँ चयनहरू छन्, तर परमेश्वरले भन्नुहुन्छ हामीले हाम्रो विश्वास उहाँमाथि राख्नुपर्ने हुन्छ र उहाँले जहाँ अगुवाई गर्नु हुन्छ त्यहाँ जानुपर्ने हुन्छ। यशैया 30 अध्यायको 20 र 21 पदले भन्छ, परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र को पानी दिनुभए तापनि तिमीहरूका शिक्षकहरू अझ लुकाइने छैनन्। तिमीहरूका आफ्नै आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूको पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। अब्राहम पनि यही कुरामा हिँडेका थिए। परमेश्वर उसको सधैँ पछाडि हुनुहुन्थ्यो र उसको कानमा देब्रे जाने कि दाहिने जाने, यो बाटो जाने कि त्यो बाटो जाने बताउनुहुन्थ्यो। र यसरी नै परमेश्वरले हामीलाई पनि अगुवाई गर्नुहुन्छ यदि हामीले आफ्नो विश्वास उहाँमा राख्यौँ भने। यसै कारण म प्रार्थना गर्दछु तपाईँ हामी सबैले परमेश्वरमा पूर्ण रूपमा विश्वास राख्न सकौँ, उहाँको वचनमा उहाँको अगुवाईलाई हेर्न सकौँ, अरू कुरामा होइन। र यदि हामीले अरू कुरालाई, अरू देवताहरूलाई, अरू विचारधारा, दर्शनशास्त्रलाई हेऱ्यौँ भने परमेश्वरको आवाज धमिलो हुँदै जान्छ, सानो हुँदै जान्छ र हामीले सुन्न सक्दैनौँ। यसै कारण हामीले हाम्रो विश्वास परमेश्वरमा मात्र राख्नुपर्छ। त्यसपछि बल्ल हामीले उहाँको अगुवाईको दिन र दिन निर्देशनका आवाजलाई सुन्न सक्छौँ र हाम्रो जीवन कसरी जिउनु पर्ने हो, अब्राहमले कसरी हिँडे थिए भन्ने कुरा जान्न सक्छौँ। अनि अब्राहमले यही आज्ञाकारी भएको कारण परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसारको महान राष्ट्र बन्न पुगे। एउटा महान राष्ट्र, एउटा महान जाति भएको कारण उनको भूमिका के थियो त? निष्कर्षमा परमेश्वरले अब्राहमलाई यो किन महान राष्ट्र बनाउनु भयो? परमेश्वरले यो आशिष प्रदान गर्नुको उद्देश्य के थियो त? ताकि उनी यो संसारको निम्ति आशिषको मूल बन्न सकुन्। र म विश्वास गर्दछु अब्राहमलाई बढी साँचो यही नै हो। उहाँले अब्राहमलाई चाहिँ संसारको निम्ति आशिष बन्नु भन्नुभएको छ। यदि हामीले उत्पत्ति 12 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने उहाँ भन्नुहुन्छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई महान राष्ट्र बनाउनुको उद्देश्य यही नै थियो कि पृथ्वीका सबै परिवारहरू, सबै मानिसहरू आशिषित हुन सकुन्। अब्राहम चाहिँ आशिष बनेको कारण यो खण्डमा हामीले हेऱ्यौँ भने अन्तिम पदले हामीलाई यो कुरा बताउँछ। अङ्ग्रेजीमा त यसले अझ यस्तो भन्छ, you shall be a blessing, त चाहिँ आशिष बन्नु। र हिब्रूको पुस्तकले वास्तवमा यो कुरालाई अझ गहिरो रूपमा अर्थ दिन्छ र यसले बताउँछ कि आशिष बन्नु यो चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरले अब्राहमलाई चाहिँ आशिष बन्नको निम्ति आज्ञा गर्दै हुनुहुन्छ र त्यही आज्ञा परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ। हामी पनि आशिष बन्नुपर्छ अरूहरूको निम्ति। उदाहरणको लागि यदि हामी विश्वासद्वारा बचाइएका छौँ भने हाम्रो निम्ति अनुग्रह एउटा वरदान हो, उपहार हो, जुन सित्तैमा हामीलाई दिएको छ। हामी कसैको आज्ञाकारिताको कारण बचाइएका हौँ र त्यो कसै जो आज्ञाकारी हाम्रो निम्ति बन्नुभयो, हामीले मुक्ति पाओस् भनेर बन्नुभयो, उहाँ को हुनुहुन्थ्यो त? उहाँ अरू कोही नभए येशू ख्रीष्ट हुनुहुन्थ्यो। र यसै कारण आज परमेश्वरले हामीलाई आज्ञाकारी हौ भन्दै हुनुहुन्छ। किन? किनकि हामीले मुक्ति उद्धार प्राप्त गरेपछि हामी किन आज्ञाकारी हुनु पर्यो? आज्ञा पालन किन गर्नु पर्यो? हामी त बचाइसकेका छौँ नि। किनभने हामी हाम्रो मुक्ति प्राप्त गरिसकेपछि हाम्रो आज्ञाकारितामा हामी आयो भने, हामीले आज्ञा पालन गर्यो भने हामी अरूको निम्ति आशिषको मूल बन्छौँ। र यही कुरा परमेश्वरले पनि अब्राहमबाट चाहना गर्नुभयो र उहाँले हामी पनि यस्तै बनेको चाहना गर्नुहुन्छ र आज हामीलाई उहाँले यहाँ त्यही कुराको निम्ति बोलाउनु भएको छ। उहाँले चाहिँ हामीलाई केवल मुक्ति उद्धार पाउनको लागि मात्र बोलाउनु भयो। जसै हामी बचाइन्छौँ उहाँले हामीलाई केही गरेको चाहना हुन्छ। त्यो चाहिँ के हो त? उहाँले हामी आशिष भएको चाहनुहुन्छ अरूहरूको निम्ति। त्यो चाहिँ कसरी? हाम्रो आज्ञाकारिताद्वारा, र त्यो अरू कसैले त्यसको लाभ उठाउन सकोस्। र जब हामी परमेश्वरका आज्ञाहरूलाई पालन गर्छौँ र अरूलाई सुसमाचार सुनाउँछौँ, अरूलाई हामी प्रभुमा लिएर आउँछौँ, जब हामीले आज्ञाहरूलाई मान्छौँ, कोही अरू बाँच्छ। किनभने अब्राहमले पनि आज्ञाकारी भएको कारण ऊ आफ्नो सन्ततिहरूको लागि आशिषको मूल बन्यो। र हामीले यो दुईटा खण्डलाई हेर्दै आजको कक्षालाई अन्त्य गर्नेछौँ। उत्पत्ति 22:18 र उत्पत्ति 26:4 र 5। हामीले यो दुईटा खण्डहरूलाई अध्ययन गर्नेछौँ र आजको कक्षालाई अन्त गर्नेछौँ। पहिलो हामी उत्पत्ति 22:18 हेरौँ। यसले भन्छ, तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछ, किनकि तैँले मेरो वचन पालन गरिस्। उत्पत्ति 26:4 र 5, तेरा सन्तानलाई आकाशका तारा झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारको सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यो खण्डमा चाहिँ वास्तवमा परमेश्वरले इसाकसँग बोल्दै गर्नुभएको प्रसङ्ग हो, अब होइन। तर इसाकले चाहिँ यो सबै आशिष किन प्राप्त गरे त? किनभने अब्राहमले आज्ञा पालन गरेका थिए। अब्राहमको आज्ञाकारिताको कारण इसाक उनका छोराले चाहिँ यो आशिष प्राप्त गरे। र जब हामी आज्ञाकारी हुन्छौँ, यो आशिष हाम्रो परिवारको लागि, हाम्रो साथीभाइको लागि र हाम्रो वरिपरि भएका मानिसहरूले प्राप्त गर्छ। र हामी कसरी आशिष बन्न, हामी यसरी आशिष बन्न सकिन्छ र किनकि अरूले हाम्रो लागि आज्ञाकारी भएको कारण हामीले पनि आशिष प्राप्त गर्छौँ। जसरी येशूको आज्ञाकारिताको कारण, त्यो क्रुसमा देखाउनु भएको आज्ञाकारिताको कारण त्यो हाम्रो निम्ति उद्धारको एउटा स्रोत बन्यो, किनभने कोही आज्ञाकारी भएको थियो र यो मण्डली धेरै अगाडि निर्माण गरेको थियो होला। त्यही कारण आज हामी यो मण्डलीमा आशिषित भएका छौँ होला। यसै कारण आज हाम्रो आज्ञाकारिताको कारण अरूले आशिष पाउनेछन् र यो हाम्रो बोलावटको उद्देश्य हो। यसै कारण आज हामी यहाँ छौँ। हामी आशिष बन्नुपर्छ। आज यो ठाउँमा हाम्रो निष्कर्ष यही नै हो। अब्राहमको जीवन अरूको निम्ति आशिष भएको थियो। उनी अरूको निम्ति आशिष हुनको लागि बोलाइएका थिए र उनी त्यसरी नै आशिष पनि भए। त्यसै गरी परमेश्वरले आज्ञा दिनुभएको छ र यो सबै कुरा आज्ञाकारिताबाट नै भयो। त्यसै कारण हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्ने हुन्छ र हामी अरूको निम्ति आशिष बन्न सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको शिक्षाको निम्ति, जसरी तपाईँले हामीलाई अब्राहमको आज्ञाकारिताबाट सिकाउनु भयो, कसरी उनी चाहिँ आशिष बन्नको निम्ति अगाडि बढे र यो सबै राष्ट्रका मानिसहरूको निम्ति आशिष बने। पिता, हामी धन्यवाद भन्दछौँ तपाईँको आशिषको लागि। तपाईँले हामीलाई प्रयोग गर्नुहोस् र तपाईँको धर्मी माध्यमको रूपमा हामीलाई चलाउनुहोस्, जो मानिसहरूको निम्ति, हामी वरिपरि भएका मानिसहरूको निम्ति आशिषको स्रोत बन्न सकौँ। पिता, हाम्रो शरीर कमजोर छ र हाम्रो आत्मा इच्छुक भए तापनि तपाईँलाई आज्ञा पालन गर्नको निम्ति त्यो गर्न गाह्रो हुन्छ। तर पिता, हामी प्रार्थना गर्दछौँ तपाईँको शक्ति, तपाईँको आत्माको शक्तिले हामीलाई सशक्त गराउनुहोस्, ताकि हामी साँचो रूपमा तपाईँको इच्छा अनुसार हिँड्न सकौँ, आज्ञाकारी हुन सकौँ र प्रत्येक कदममा हामी आज्ञाकारी भएर हाम्रो जीवन जिउन सकौँ र आशिष भएर तपाईँका मानिसहरूलाई जो हाम्रो वरिपरि राख्नुभएको छ उनीहरूलाई आशिष दिलाउन सकौँ। धन्यवाद भन्छु। सबै महिमा आदर तपाईँलाई दिन्छु येशू ख्रीष्टको नाम, आमेन।